शनिबारको दिन।
आज कति गते हो थाहा छ कसैलाई? 2, 3, 4, 5, 6, 7, 8, 10, 11। हाम्रो गणित होइन,
मेरो गणित।
आज हामीले पढ्ने शीर्षक के छ भनौँ त? ज्यामितिको कुन हो?
लगाइएका
ल एकजना उठेर भन त, को उठेर भन्न सक्छ? ल भन।
न्यून कोण सिधा बेन्चमा यस्तो नगर है।
90 डिग्रीभन्दा 0 10 0 डिग्रीभन्दा ठुलो अन्त 90 डिग्रीभन्दा सानो कोणलाई न्यून कोण भनिन्छ।
0 डिग्रीभन्दा ठुलो,
ठिक 90 डिग्रीलाई समकोण भनिन्छ।
ठिक 90 डिग्रीको केलाई
ठिक 90 डिग्री कोणलाई समकोण भनिन्छ।
नआत्तिएर भन न बिस्तारै। यसमा चाहिँ 0 डिग्रीभन्दा ठुलो र 90 डिग्रीभन्दा सानो कोणलाई के भनिन्छ? न्यून कोण भनिन्छ। त्यसपछि ठिक 90 डिग्रीको कोणलाई समकोण भनिन्छ। जस्तै हामीले उदाहरणको लागि दिएका थियौँ बल, यो कति डिग्रीको कोण हो? 90 डिग्री। जस्तै झ्यालको कुनाहरू हैन, र 180 डिग्रीभन्दा सानो कोणलाई के भनिन्छ? अभिकोण भनिन्छ भनेर हामीले चाहिँ चार्टको प्रयोग गरेर अथवा चाहिँ सेट स्क्वायरको प्रयोग गरेर पनि हामीले सबैले नापेर प्र्याक्टिस गरेका छौँ हैन। ल आजको विषयवस्तुतिर जाउँ है त। अब
नराम्रो।
खराबको असल, असल, असल होइन, खराबको असल।
असल।
बेलुकीको के हुन्छ?
बिहान।
बिहान, स्याबास। ऊ त्यसले भन्, अनिसाले। अघिको के हुन्छ? पछि उठेर भन्न। खराबको के हुन्छ?
असल।
असल, ठिक छ। यो थोरैको के हुन्छ? त्यो नैनसाल भन् त ल्याटिङ।
नाता।
धेरै। थोरैको के अरे?
धेरै।
धेरै। नमिठोको के हुन्छ?
मिठो।
मिठो, स्याबास।
10 साल भइसकेपछि उनीहरूको एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यस छोराको नाम बलराम राखेका थिए। बुढा दुलही पनि चौपट्टै राम्री थिई। त्यस्ती राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी देख्दा त राम्री, यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाए। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा ससुरालाई खुब रिस उठ्यो। उनले रिसाएर।
के अरे एडिट गर्न पाइन्छ, त्यसलाई ह्रस्व दीर्घ आकार। पहिला के हुन्थ्यो, पहिला टाइपराइटरमा एकचोटि जुन अक्षर हानिसकेपछि किसिमको हुन्थ्यो। त्यस हुनाले अनि 15औं शताब्दीमा आइसकेपछि के को आविष्कार भयो? छपाई मेसिनको आविष्कार भयो। जब छपाई हरेक विद्यार्थीको हात हातमा यसरी किताबहरू आउन थाल्यो, न त भने त्योभन्दा पहिला चाहिँ पहिला लेखेर मात्रै पाठ्य पुस्तक चाहिँ आउँथ्यो। चाहिँ के हुन थाल्यो, तिनीहरू चाहिँ विद्यालयको पहुँचमा हुन थाल्यो। पहिला किताबै थिएन पढ्नका लागि चाहिँ जोसित त्यो भन्ने हुन्छ नि, माथि ठुल्ठुलो पात हुने सिस्नो हुन्छ नि एउटा लेखमा, कुटिसकेपछि झोल बनाउने अनि त्यसलाई तातो पानीमा पकाउने, पकाइसकेपछि पातलो जालीवालामा एउटै शिक्षकले सबै विषय पढाउनु पर्ने हुन्थ्यो है। अनि शिक्षकले पनि दक्षता हासिल गरि नसकेको अवस्थामा एकै खाले पाठ्य पुस्तकले काम चलाउने गरिन्थ्यो। पढे पढ, नपढे नपढ भन्ने हुन्थेन। सरले यति पढ नेपाली, त्यो नेपाली र इङ्ग्लिसको हरेक ठाउँमा मिस्टेक भयो बिर्स्यो भने भन्यो नि, त्यो तिन ठाउँमा भनिदिँदाखेरि चाहिँ एउटा शब्द अर्थ पाँचवटा शब्द अर्थ छन्, ती पाँचवटा शब्द अर्थ छैन। हामी त यहाँबाट थिएटरभन्दा उता दुईवटा थिएटर कटेर जान पर्थ्यो हामी स्कुलमा। हुँदाखेरि चाहिँ सबैले उ गर्छन्, कापीमा लेख्ने, कापीमा क्या, कापीमा लेख्ने सबेर त्यो क्या त्यसरी घेरिन्छ होला। अनि त्यसपछि यो झोला हुन्थ्यो, अनि त्यसको भने त्यसको छिटाले उयो पछाडि पाइप पनि पुरै भित्र हिलो हिलो हुन्थ्यो, झोलाको चाहिँ यहाँसम्म।
ओइ तिमीहरू किन भन्छ? ओइ हल्ला नगर। कहाँ जाने छोरी? बोटोमा हेर्दै लेख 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 लेख।
कट्टा हानिदिन्छु भन्नु।
तल त्यहाँ बसेकै अहिले गर्ने।
ए नैसा दोन परिवार कचौरा चिम्छ बस्छ परिखा भयो। त्यहाँदेखि पुचुको बस मजाले दामपर फटाइ मितान कति बैठिमै ठुलो खा हेरिकन बस राम्रोसँग बस।
तल जानु।
कोही छ उनका बाँकी? ए तिमीले हेर्नु थोरै।
चौतारामा साह्रो फोहोर गरिने अरू के राम्रोसँग खेलाउने क्यामेरा भइरहेको छ, तिनीहरूको फोटो कसले कटाउँछ त्यही होइन।
फुलेर सुबास सर्नेछौँ, देशका लागि बाँच्नेछौँ, देशका लागि मर्नेछौँ, देशका लागि बाँच्नेछौँ, देशका लागि मर्नेछौँ। सुन्दर निलो आकाश संसारलाई बुझ्ने गरेको बुद्धको दिव्य आकाशमा पराउने असल बिरु दाइले चलाउँछन् पसल हे व्यापारी दाइले बिरामी जचाउने नाच दिदी कम्मरै भाँचाउने धेरै राम्रो छ हामी सबैलाई। ड्राइभर दाइले गाडी नै चलाउने किसान दाइ सामान गरम भई आफ्ना।
बिरालाको के अरे मुसा आवाजै आएन।
क्लास 8 है, क्लास 8 है। ल क्लास 10बाट फेरि।
कति भएको?
राइट एन्सर। सबैभन्दा पहिलो पुरानो मूर्तिको नाम के हो?
सीमान्त उपयोगिता रास नियमका मान्यता।
Right answer. 8 कक्षाबाट कक्षा 7।
बायाँ फोक्सोमा कति खण्ड हुन्छ? Right answer.
नुहास बिस्तारै भन्ने अब।
ढाइना चिउला।
हाँस्ने होइन।
घाम लागेको टिका फाटेको।
गाउनु गाउनु।
द्वितीय स्थान देउती बजै सदनका नन्दकृष्ण आचार्य।
तर छैन मालो पात छुटी जनम खाता हिरानी बनका दौरा गया रुज्ने मालो पात छुटी जनम खाता के केलाई जतो फुल्यो गङ्गोयाका गया मालो पात छुटी जनम खाता।
स्वागत गरौँ। र द्वितीय स्थानमा कक्षा 5 का मोहन सार्की भाइ र द्वितीय स्थानमै भाइ सुलक्ष्य नेपाली कक्षा 4 र जुनियर तर्फको प्रथम भाइ कृष्ण सार्की कक्षा 5।
ल बधाई छ धेरै धेरै। बधाई छ प्रशान्तलाई।
द्वितीयमा नन्दकृष्ण आचार्य पनि आज उपस्थित नभएको, प्रथममा श्रीस्थान सदनबाट सुजाता मल्ल। अङ्क त नभन्नु।
धुपिका छायाले भन्ने भए पनि हुने थियो।